तपाईहरु अहिले हेर्दै हुनुहुन्छ योदोबासी उमेदा, यो चाहिँ सबभन्दा ठुलो इलेक्ट्रिक मार्केट जुन कि ट्याक्स फ्री स्टोर जो कि 10% डिस्काउन्ट चलिरहेछ यहाँनिर। आज चाहिँ हामी यसैको टुर गर्नेवाला छौँ। भित्रको ग्याजेट्सहरू सबै हेर्नेछौँ, ल्यापटपदेखि लिएर तपाईँको आइफोन्सको प्राइजहरूदेखि लिएर तपाईँको भित्रपट्टि इलेक्ट्रोनिक्स सामानहरू, क्यामेरादेखि लिएर हरेक कुरा, स्पोर्टदेखि बच्चाहरूको खेलौनाहरूदेखि लिएर सबै कुराहरू आज हामीले यो भित्र हेर्नेछौँ। आज यसको टुर गरेर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र बिना स्किप गरेर भिडियोलाई हेर्नुहोला, एकदमै मजा आउनेछ। यसको चाहिँ तपाईँको माथि 8 फ्लोर छ र तल 3 फ्लोर छ, टोटल यसको 11 फ्लोर, जुनमा कि इलेक्ट्रोनिक्स ग्याजेटहरू जुन विश्वमा पाउने ग्याजेट्सहरू सबै छ। र आज तपाईहरुलाई म सबैको प्राइस चाहिँ देखाउन जाँदैछु। ल हामी जाउँ है।
Hello guys, welcome to back my another video हैन। आजको भिडियो चाहिँ एकदमै स्पेशल बन्दैछ हैन। आज चाहिँ म घुम्न जान लागेको, करिब दिउँसोको 2 बज्न लाग्यो होला, घडी हेर्नुहोस् हैन, 1:30 भइसक्यो। अब म यहाँबाट निस्किँदाखेरि रेडी भएर निस्किँदाखेरि लगभग 2 बज्छ हैन। आज चाहिँ मेरो छुट्टी थियो अनि आज म तपाईँहरूलाई चाहिँ जापानको सबभन्दा ठुलो इलेक्ट्रोनिक मार्केट जहाँनिर एकदमै दामी दामी ग्याजेटहरू पाउँछ हैन। त्यो ग्याजेटहरू अब जस्तो अब तपाईँहरूलाई थाहा छँदैछ, जापान टेक्नोलोजीमा एकदमै अगाडि छ हैन। ग्याजेटहरूको मामलामा त एकदमै अगाडि छ। तपाईँहरूको टोयलेट गर्दाखेरि नै सिटमा कतिवटा सिस्टम लागेको हुन्छ भन्ने त त्यो तपाईँहरूलाई जानकारी नै छ हैन। आज चाहिँ म तपाईँहरूलाई यहाँको ग्याजेटहरू चाहिँ सम्पूर्ण देखाउन जाँदैछु, जहाँ तपाईँको मोबाइलदेखि लिएर क्यामेरा अनि युनिक युनिक ग्याजेटहरू आज तपाईँहरूमा सेयर गर्न जाँदैछु हैन। अनि मेरो च्यानल चाहिँ लगभग पहिलाको च्यानल मोनिटाइज हुने बेलामा तपाईँहरूलाई थाहा छ हैन, मेरो रिमुभ भएको छ, रिमुभ भइदियो। अनि त्यो जब सक्सेस हुने बेला हुन्छ, जब फल खाने बेलामा चाहिँ त्यस्तो भयो भने चाहिँ एकदमै डिसपोइन्टेड हुँदो रहेछ हैन, एकदमै नमजा लाग्दो रहेछ। केही छैन, फेरि पनि मिहिनेत गर्न लाग्यो हैन। अब यो मेरो चाहिँ फोर्थ भिडियो होला हैन, भ्युज आएको छैन, मैले साथीहरूसँग कसैसँग पनि सेयर गरेँ छैन हैन। जसले हेर्नुहुन्छ तपाईँहरूको लागि भिडियो बनाएको, जो तपाईँले पहिला हेर्नुभयो भने त्यो तपाईँकै लागि भिडियो हुनेछ हैन। त्यही सोच्नु होला, यो भिडियो चाहिँ मेरो लागि बनेको भनेर हेर्नु होला। र साथै अब तपाईँहरूले यस्तै खाले भिडियोहरू मलाई साथ दिन चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। अब चाहिँ म लगभग यही गेटअपमा जान लाग्यो हैन। गर्मी एकदमै छ बाहिर, तपाईँहरू देख्न सक्नुहुन्छ गर्मी छ, घाम लागिरहेको छ हैन। त्यही पनि अब बस्दा बस्दै बोरिङ भइसक्यो, बुढीको चाहिँ ड्युटी छ अनि म चाहिँ घरमा यत्तिकै बसिरहेको थिएँ। त्यही भएर अब धेरै लामो कुरा नगरौँ हैन, मजा आउँदैन लामो कुरा गर्दाखेरि। अब जाउँ है त साथीहरू, भिडियोलाई चाहिँ पुरै हेर्नु होला, स्किप नगर्नु होला।
म चाहिँ फाइनल्ली आइसकेँ होइन, ओसाकाको सबभन्दा ठुलो ग्याजेट मार्केट इलेक्ट्रिक मार्केटमा म आइपुगेँ होइन। साथीहरू ल हामी चाहिँ अहिले फर्स्ट फ्लोरमा छौँ है। फर्स्ट फ्लोर चाहिँ तपाईँहरूको फोनको स्टोरहरू हो अनि त्यहाँपछि हामी सेकेन्ड फ्लोर जानेछौँ होइन। अहिले चाहिँ हामी यो चाहिँ अहिले नयाँ लन्च भएको 16e हो होइन। अब चाहिँ 17 प्रो म्याक्सहरू चाहिँ छिट्टै नै लन्च हुँदैछ। तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ जापानमा प्राइस कति पर्छ भनेर चाहिँ होइन। यो चाहिँ 16 प्रो म्याक्स 256 जीबीको फोन हो होइन। यसको प्राइस चाहिँ 2,36,160 रुपियाँ रहेछ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू यसको प्राइस चाहिँ होइन। यो चाहिँ 50,320 रुपियाँ तपाईँहरूले पेमेन्ट गर्नुभयो भने 2,085 रुपियाँमा 12 मन्थको तपाईँहरूले किस्ताबन्दी नै पाउनुहुँदो रहेछ होइन। अनि यो गुगल पिक्सलहरूको फोनहरू पनि यहाँनिर छ, प्राइसहरू तपाईँको यो तरिकाले छ है गुगल पिक्सल्सको। अब यहाँ चाहिँ अब कुन कुन को मोबाइलको छ, अब यो स्यामसङ ग्यालेक्सी अल्ट्राको प्राइस हेर्नुभयो भने 25 अल्ट्रा अहिलेको अब लेटेस्ट भर्जन यही हो होइन। अब यसको प्राइस चाहिँ ग्यालेक्सी 25 अल्ट्रा 2,15,568 रुपियाँ रहेछ है। 16 प्रो म्याक्स भन्दा चाहिँ अलिकति सस्तो नै रहेछ। ल तपाईँहरू जति पनि देख्नुभयो सबै आइफोन मात्रै छ होइन, अनि स्यामसङ छ अनि गुगल पिक्सलको छ होइन। अरू चाहिँ खासै फोनहरू छैन। अहिले चाहिँ म ग्राउन्ड फ्लोरमा छु होइन। यहाँ चाहिँ म्याकबुकहरू रहेछ, 10% ट्याक्स फ्री छ होइन। अनि यिनीहरूको प्राइजहरूको कुरा गर्न पर्दाखेरि प्राइजहरू चाहिँ 10% चाहिँ म्याक प्रोमा पनि 10% रहेछ। यो चाहिँ किस्ताबन्दीको रेट देखाइरहेछ होइन, 44,800 रुपियाँ भनेपछि 2,48,800 रुपियाँ रहेछ म्याकबुक प्रोको होइन। यसमा चाहिँ 10% फ्री छ।
अहिले चाहिँ म ग्राउन्ड फ्लोरमा छु है। यो चाहिँ इयरबडहरू, इयरबड चाहिँ 21,000बाट 40,000सम्मको रहेछ अहिले होइन। म सेकेन्ड फ्लोरमा जानेवाला थिएँ, अनि यस्तो हेरेको तल ग्राउन्ड फ्लोर रहेछ होइन। पहिला ग्राउन्ड फ्लोर आएर अनि त्यहाँबाट बल्ल जानु लाग्यो। यस्तो स्मार्ट वाचहरू चाहिँ सस्तो सस्तो छ, 3,850देखिको स्मार्ट वाचहरू छ होइन। अनि एप्पल प्रडक्टहरू चाहिँ तपाईँहरूले यहाँनिर सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले केही कुरा स्पेसल्ली देख्न मन छ भने प्लिज कमेन्ट गर्नु होला, त्यो चिज चाहिँ छ छैन म हेरिदिउँला। अब यहाँ चाहिँ चार्जरको सेगमेन्टहरू भयो होइन। अनि ल्यापटपहरू तपाईँहरूको एभ्री ब्रान्ड, हरेक ब्रान्डको छ। अब रेट त अरू ठाउँमा के छ मलाई त्यति थाहा छैन है, तर यहाँनिरको रेटहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यही हिसाबले अरू ठाउँमा कम्पेरिजन गर्न सक्नुहुन्छ होइन, यहाँ सस्तो हो कि अरू ठाउँमा सस्तो हो भनेर चाहिँ होइन। ल साथीहरू, म चाहिँ तल्लो फ्लोरमा आएँ, अब चाहिँ सेकेन्ड फ्लोरतिर जान्छु होइन। अब यहाँनिर स्यामसङको फोनहरू, ट्याबहरू छ है। स्यामसङको अब अल्ट्रा नै हो। अब 17 प्रो म्याक्स आएपछि चाहिँ त्यसको चाहिँ अलग्गै भिडियो बनाउँला होइन। यहाँ चाहिँ तपाईँले प्राइस हेर्न सक्नुहुन्छ है, सबैको 8बाट देखिको प्राइसहरू छ है यहाँनिर। ल साथीहरू, यो हो आइफोनको प्राइसहरू। ल साथीहरू, यहाँनिर साइकलहरू पनि यहाँनिर रहेछ है सेलमा। साइकलको प्राइस धरि कति महँगो हो कि 1,33,000 रुपियाँ इलेक्ट्रिक साइकलहरूको प्राइस छ, 95,000 सबै इलेक्ट्रिक साइकलहरू छ है। अब यो त इलेक्ट्रिक हब भएको कारणले गर्दाखेरि साइकलहरू पनि यहाँनिर रहेछ है। ल यहाँ चाहिँ साइकल टेस्ट गर्नको लागि, टेस्टिङको लागि यस्तो राम्रो ठाउँ बनाइदिएको रहेछ। ल हेर्नुहोस् त, यो साइकल टेस्ट गर्नको लागि यहाँनिर आएर सबैले इन्जोय गर्न पाउँदो रहेछ साइकल टेस्ट। अब यो फरेनर्सले के अरे साइकल टेस्ट गर्दैछ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ सोनीको लेटेस्ट क्यामेरा होइन। यसको 28देखि र 70 mmको लेन्सलाई तपाईँको 4,98,000 रुपियाँ पर्दो रहेछ जापानमा होइन, जुन कि सोनी ब्रान्ड जापानकै हो, त्यही पनि यति महँगो छ है। अनि यतापट्टि गइसकेपछि चाहिँ लेन्सहरू छ होइन, फोटोग्राफर गर्नलाई अब लेन्सहरू तपाईँलाई कस्तो खाले चाहिन्छ देख्नु। एउटै लेन्सको प्राइस चाहिँ सोनीको 3,80,000 रुपियाँ चाहिँ एउटै लेन्सको छ होइन। अनि यो लेन्सहरू चाहिँ तपाईँको टिभी प्रोग्रामहरू, ठुल्ठुलो म्याचहरू खिच्नको लागि, डिएसएलआरको लागि युज गरिन्छ होइन। 5,50,000 रुपियाँको एउटा रहेछ होइन। ल हेर्नुहोस्, यो त म फर्स्ट फ्लोरमा छु है, अझै माथि माथि जानेछु। ल हेर्नुहोस् टेलिस्कोपहरू है, यस्तो दामी दामी टेलिस्कोपहरू छ, सबै यो टेलिस्कोपहरू हो होइन। यहाँ चाहिँ तपाईँहरूले नपाउने चिज भन्ने चाहिँ केही पनि हुँदैन है, सब चिज यहाँ एभाइलेबल छ। ए टु जेड तपाईँको इलेक्ट्रिक चिजहरू जति सबै यहाँ एभाइलेबल छ। यहाँनिर छ। यो ब्रसको प्राइसहरू चाहिँ कति छ, 39,800 रुपियाँ रहेछ होइन, 24,000को यो रहेछ। अनि यो ब्रसहरूले चाहिँ अब दाँत अब राम्रो बनाउँछ भन्छ होइन। यो सबै इलेक्ट्रिक ब्रसहरू हो। अनि यस्तो चिजहरू चाहिँ जापानले आफै म्यानुफ्याक्चरिङ गर्छ होइन, त्यही पनि यति महँगो छ। अब यहाँनिर चाहिँ तपाईँले घडीहरूको, जति पनि घडीहरूको तपाईँलाई फिता चाहिएको छ, 3500 3000देखि र जति पनि घडीहरूको तपाईँलाई जुन पनि ब्रान्डको घडीको फिताहरू चाहियो भने यहाँनिर एभाइलेबल छ होइन। घडीहरू चाहिँ 1400बाट नै आउँदो रहेछ, एकदमै सस्तो रहेछ है घडीहरू यहाँनिर। अब कति वर्षको वारेन्टी छ के छ थाहा छैन है, तर घडीहरू चाहिँ पाउँदो रहेछ यहाँ। जे होस् सस्तो सस्तो घडीहरू पाउँदो रहेछ हेर्नु त, 3900सम्मको, 4000सम्मको, खासै महँगो होइन है यो घडीहरू है। अब कति वर्ष यो सबै मेड इन जापानै हो होइन, यहाँको प्रोडक्टहरू चाहिँ मेड इन जापानै छ। ब्रान्डेड घडी चाहिँ 4,48,000, 4,35,000बाट स्टार्ट हुँदो रहेछ होइन। यो घडी चाहिँ लगभग 9,58,000सम्मको रहेछ ओमेगाको होइन। यिनीहरू चाहिँ एक्सपेन्सिभ क्वालिटीको 8 लाख, 8 लाख 10 लाखसम्मको घडीहरू चाहिँ यहाँनिर रहेछ है। अघि मैले देखाएको चाहिँ चिपेस्ट प्राइसहरू थियो, यतातिरको चाहिँ अलिकति ब्रान्डेड टाइप्सको घडीहरू रहेछ होइन। यिनीहरूको मूल्यहरू चाहिँ लगभग 1 लाखबाट माथि नै छ। अघि चाहिँ तपाईँहरूले जुन हातमा लाउने घडी हेर्नुभयो होइन, अहिले चाहिँ अब अफिस पर्पजको लागि तपाईँहरूले टेबलमा राख्नको लागि घडीहरू, डिजिटल घडीहरू यहाँनिर रहेछ है। अब यो सबै वाल घडीहरू, वाल वाचहरू छ है। अनि यिनीहरू चाहिँ तपाईँहरूले कसैलाई गिफ्ट सिफ्ट दिनलाई एकदमै राम्रो हुन्छ है। सस्तो पनि छ प्राइस, जम्मा 6,000 7,000 रुपियाँको छ। कसै साथीहरूलाई चाहिँ तपाईँहरूले गिफ्ट दिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ सबै चिजहरू एकदमै मिलाएर पाउँछ। यो चाहिँ सब घडीहरू नै छ हेर्नु त। तपाईँहरू एकदमै एउटा युट्युब क्रिएटर्स हुनुहुन्छ र तपाईँहरू जापान कोही तपाईँहरूको साथी छ र तपाईँहरूले केही ग्याजेट्सहरू मगाउन चाहनुहुन्छ भने यहाँबाट मगाउन सक्नुहुन्छ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ हेर्नु त मेरो सामान, यो लाइटहरू देख्नु त यो 25,960 रुपियाँको रहेछ होइन। अनि ग्रिन बोर्डधरि यहाँनिर पाउँदो रहेछ है। ग्रिन बोर्डलाई चाहिने लाइटको फोकस होइन। अब कस्तो आउँछ यहाँ हेरौँ है त। ल हेर्नुहोस् त, यो लाइट छ यहाँनिर चाहिँ ग्रिन बोर्ड छ होइन। तपाईँहरू एउटा कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ र कन्टेन्ट बनाउँदाखेरि तपाईँलाई एकदमै घरमा जरुरत छ र तपाईँहरू जापानमा हुनुहुन्छ भने पनि तपाईँहरूले यहाँबाट मगाउन सक्नुहुन्छ होइन, आएर लिन सक्नुहुन्छ। तपाईँहरूलाई राम्रो ग्याम्बल, सस्तो ग्याम्बल चाहिएको छ भने यहाँनिर पाउँदो रहेछ है। लगभग 1300-1400बाटै सुरु छ, लगभग 7,000 8,000सम्म तपाईँलाई राम्रो राम्रो ग्याम्बलहरू, सानसानो ग्याम्बलहरू मोबाइलको लागि यहाँनिर ग्याम्बलहरू त्यस्तो पाउन सक्नुहुँदो रहेछ होइन। अनि ठुलो ग्याम्बलहरू चाहिँ यो साइडमा लागिरहेछ। ल हेर्नु, यो सबै ग्याम्बलहरू हो, यो पुरा ग्याम्बल हो होइन। ल हेर्नुहोस्, यो सब ग्याम्बलहरू हो होइन। यहाँ चाहिँ साथीले टेस्ट गर्दैछ ग्याम्बल कस्तो हुन्छ भनेर होइन। 360 एङ्गलहरूको सबैको लागि 2400 रुपियाँमा त यो 360 एङ्गलै पाउँदो रहेछ, 2420 रुपियाँमा त है। ल 4000 4500 रुपियाँमा मान्छे अनलाइन मगाउन भन्दा तपाईँको सामानहरू किन्नलाई चाहिँ यहाँ आउँदाखेरि राम्रो रहेछ, सस्तो रहेछ होइन। एकदमै सस्तो लाग्यो मलाई अरू ठाउँ अनलाइन मगाउन भन्दा पनि। मैले पनि एउटा नेटबाटै मगाएको थिएँ, तर यहाँ आएको भए चाहिँ बेस्ट हुने रहेछ ग्याम्बलहरूको लागि। यो चाहिँ तपाईँले आफ्नो साइज जस्तो बनाउँछु भने त्यस्तै बनाउन सक्नुभयो होइन। अब हामी चाहिँ सेकेन्ड फ्लोरमा आयौँ होइन। तपाईँको टिभीहरूको लागि रहेछ। अब यसरी इन्जोय गरिरहेको छ, बसेर हेरिरहेको छ बुढोले है। अब यस्तो यो ल हेर्नु त यो टिभीहरू। ल यसको चाहिँ सबै साउन्ड सिस्टम यताउता सबै गर्दाखेरि 1,36,000को रहेछ। साउन्ड सुन्नु न साउन्ड। ल यो सब टिभीहरू है, तपाईँलाई चाहिँ कस्तो खाले टिभीहरू ग्याजेटहरू चाहिन्छ सब। यो 3,38,000 रुपियाँको टिभी रहेछ है। यो चाहिँ पानासोनिकहरूको है, सबै पानासोनिक हो। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ पानासोनिक। तपाईँहरू ओसाकामा हुनुहुन्छ र टिभी लिन सोच्दै हुनुहुन्छ भने एकचोटि भिजिट गर्नै पर्ने ठाउँ हो यो चाहिँ। सबै चिजहरूको लागि चाहिँ एकचोटि यहाँ भिजिट गर्नु होला, अनि त्यहाँपछि बल्ल अनलाइनहरू मगाउनु होला, एकदमै सस्तोमा पाउँछ। यहाँ चाहिँ यिनीहरू टिभी किन्न आएको होइन, कस्टमरहरू हो, यिनीहरू चाहिँ टिभी किन्न लाग्छ। ल हेर्नु न यो टिभीहरू 3,18,000 रुपियाँको रहेछ। अहिले थर्ड फ्लोरमा आइसकेँ होइन। यो पनि मेरो लागि पनि एकदमै नयाँ एक्सपिरियन्स हो होइन। थर्ड फ्लोरमा चाहिँ किचन आइटमहरू रहेछ होइन। जस्तै यहाँनिर चाहिँ मिक्सरहरू भयो, तपाईँको इन्डक्सनहरू भयो, ग्यास चुल्हाहरू भयो होइन, अनि एसीहरू भयो, त्यो चिजहरू रहेछ। हेरौँ है त कस्तो छ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एसीहरू होइन। अब उसले चाहिँ पुरा एसीको मजा लिइरहेको छ, अब कुन चाहिँ एसी ठिक हुन्छ भनेर होइन। अनि यतातिर चाहिँ अब कफी मेकर्सहरू भयो होइन, अनि सानसानो मिक्सरहरू भयो, इन्डक्सनहरू, अनि ग्यासहरू छ। राइस कुकर जुन जापानको राइस कुकरहरू भन्छ नि होइन, एकदमै महँगो हुन्छ। ल हेर्नु, लगभग 39,000 66,000 रुपियाँ, 50-60,000 भन्दा तल पाउँदैन। 1,18,000। जब एउटा भात पकाउने कुकरको प्राइस जाँदाखेरि यति महँगो छ है। हामी नेपालमा 3400-3500 रुपियाँको राइस कुकर महँगो हुन्छ होइन। अब यहाँ चाहिँ राइस कुकरहरूको प्राइस देख्नुभयो भने तपाईँहरू अचम्म पर्नुहुन्छ कि यति महँगो छ यहाँ है। ल अनि यो चाहिँ इन्डक्सनहरू भयो होइन। वासिङ मेसिनहरू, हिटाइचीहरूको वासिङ मेसिनहरू छ, सानसानो डोमेस्टिक टिभीहरू, अघिको तलको कमर्सियल टिभीहरू थियो होइन। अनि फ्राई प्यानहरू सबै चिज ए टु जेड तपाईँले खोजेको चिजहरू चाहिँ यहाँ आउनुभयो भने तपाईँहरू खाली हात जानुहुन्न। जस्तो अब सानो फ्यानहरूदेखि लिएर एउटा सानो प्रेस किन्नु पऱ्यो भने 3300बाट स्टार्ट हुँदो रहेछ है। मिनिमम प्राइस चाहिँ 3300 हुँदो रहेछ, 10,000। जे होस् अनलाइनको रेटभन्दा सस्तो हो यहाँनिर आउनुभयो भने चाहिँ एकदमै सस्तो राम्रो, अब ओरिजिनल छ चिजहरू होइन। अब यहाँनिर हेर्नु बेडै लगाएर रहेछ है, टच स्याम्पल। ल यहाँनिर चाहिँ यो बेडहरू पनि पाउँदो रहेछ है। तपाईँलाई यो फ्रिज खोलेर देखाउँछु है। ल हेर्नुहोस् है फ्रिजहरू। ल फ्रिज हेर्नु ल, यसको प्राइस चाहिँ लगभग 3 लाख रुपियाँ जति छ है। यसको प्राइस चाहिँ यहाँ 3 लाख रुपियाँ जति छ।
4 लाखै रहेछ, 3,99,000 भनेपछि लगभग 4 लाख रहेछ, 10% डिस्काउन्ट छ। त्यसको 39,000 रुपियाँ चाहिँ तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ है। यो चाहिँ 5,14,000को रहेछ, 5 हिटाइचीको होइन। 5,14,000को फ्रिज कस्तो हुँदो रहेछ हेरौँ है त। ल ल हेर्नुहोस्, स्पेस एकदमै बेस्ट छ है। अनि भाँडाकुँडासहित तपाईँको राख्न मिल्दो रहेछ खाना पकाएको खानाहरू है। तर यो त हाम्रो लागि सपना हो होइन, यतिको फ्रिज चाहिँ किन्नलाई गाह्रै छ। अब तपाईँको 5 लाख भने त नर्मली सानो एमाउन्ट होइन है, नेपालमा त एउटा बुलेट बाइकै आउँछ, मोस्ट एक्सपेन्सिभ छ है। यो चाहिँ दामी खाले ग्याजेट रहेछ होइन, एक्सर्साइज गर्नलाई चाहिँ फुल एक्सर्साइज ग्याजेट चाहिँ पर्फेक्ट हो। ल जिम जानै परेन तपाईँलाई है, यतिको भएपछि घरमा भएपछि यो भाइब्रेट दिन्छ है, आफैले युज गर्न मिल्यो। तपाईँले चाहिँ यस्तो चेयर देख्नुभएको थियो कि देख्नु भएको थिएन है। अब यो चेयर चाहिँ तपाईँलाई लाग्ला कुनै गेमिङ खेल्नेको लागि या गेमिङ गर्नेको लागि या कुनै युट्युब कन्टेन्ट क्रिएटर्सहरूको लागि होला भनेर है, तर यो गलत हो है। यो चाहिँ तपाईँको थेरापी चेयर हो। तपाईँहरूले थेरापी जान्नुहुन्छ भने अब तपाईँहरूले यो चेयर लिएर गएर घरमै थेरापी गर्न सक्नुहुन्छ। फर इक्जाम्पल उहाँ लेडिज हुनुहुन्छ, उहाँ सामान्य लेडिज हुनुहुन्छ होइन, उहाँ चाहिँ सुतेर थेरापी गर्दै हुनुहुन्छ। यसले चाहिँ अटोमेटिकली भाइब्रेट दिन्छ होइन, शरीरलाई एकदमै कुल एन्ड कामनेस बनाउँछ। ल हेर्नुहोस्, उहाँ चाहिँ थेरापी लिँदै हुनुहुन्छ, एकदमै बेस्ट रहेछ। कुन कुन रेन्जको चाहिन्छ भन्ने कुरा यो 2,04,000 रुपियाँ, यो चाहिँ 4,28,000 28,000 रुपियाँ रहेछ होइन। यिनीहरू चेयरहरूको लागि चाहिँ एकदमै बेस्ट छ, किनकि जापानमा उभिए उभिए काम गर्नुपर्छ। तपाईँहरूको पनि ढाड दुख्ने प्रब्लम, खुट्टा सुट्टा दुख्ने प्रब्लम छ भने यो चेयर चाहिँ किनिहाल्नु होला है। अनि यो हातहरूको लागि, कम्मरहरूको लागि चाहिँ यहाँनिर रहेछ ग्याजेटहरू, सानसानो ग्याजेटहरू पनि छ। ल तपाईँहरूले मसाज गर्नको लागि, थेरापी गर्नको लागि चाहिँ यतापट्टि सानसानो ग्याजेटहरू पनि छ होइन। ल यहाँनिर देखाइरहेको छ कसरी गर्ने भनेर, पुरै भाइब्रेट दिँदो रहेछ होइन। ल उहाँले चाहिँ मसाज गर्दै हुनुहुन्छ आफ्नो घाँटीमा। यहाँ चाहिँ किनेर होइन साथीहरू, आफ्नो इन्टरटेनमेन्ट गर्न चाहिँ आउनु पायो यहाँनिर। अब यसरी इन्टरटेनमेन्ट चाहिँ गर्न पायो, एउटा मजा लिन पायो बाहिरको टुरिस्टहरूले, त्यही हो। अब हामी चाहिँ फोर्थ फ्लोरतिर जाउँ है त। यहाँनिरको तपाईँहरूले हेरिसक्नुभयो फोर्थ फ्लोरमा के छ, फोर्थ फ्लोरमा जाउँ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ फ्यानहरू छ, 80,000सम्मको फ्यानहरू छ, आनन्द कुलिङ हावा दिइरहेछ है। अब कुलरहरू भयो यता, फ्यानहरू भयो। अनि यहाँनिर चाहिँ सानो खाले हातमा लिएर हिँड्ने फ्यानहरू पनि पाउँछ है, केटीहरूले लिएर हिँडेर हुन्छ जापानमा चाहिँ प्रायः जसो। अनि त्यस्तो फ्यान पनि पाउँछ। नर्मल्ली हाम्रोमा 3,000 4,000 रुपियाँमा पाउने फ्यान यहाँ 20,000 18,000 रुपियाँ फ्यानको प्राइस छ होइन। यता फेरि सौजिकीहरू रहेछ है, सौजिकी ल हेर्नु भ्याकुमहरू, सौजिकीहरू। ल यिनीहरूको प्राइस चाहिँ 4,000देखि स्टार्ट रहेछ, लगभग 24,000 25,000सम्मको सौजिकीहरू छ है। ल यो चाहिँ पुरै सौजिकीहरू, मिक्सर पनि रहेछ। अब सौजिकी भन्नाले अब सफा गर्ने भयो के अरे, कि भनेको मेसिन भयो होइन। अब हाम्रो भाषामा चाहिँ सफा गर्ने मेसिनहरू जस्तो भ्याकुम भनिन्छ हामीले चाहिँ होइन, तर यिनीहरूले चाहिँ यसलाई सौजिकी भन्छ होइन। यो मेसिन चाहिँ डिफ्रेन्ट टाइपको रहेछ, 83,000 रुपियाँ पर्दो रहेछ। आफै सफा गर्नको लागि चाहिँ बेस्ट हो। यो भैँमा छोडिदिइसकेपछि हामी केही गर्नै परेन, अन गरेर छोडिदिएपछि यसले आफै सफा गर्दो रहेछ है। यो ग्याजेट चाहिँ तपाईँले पहिला देख्नुभएको थियो कि देख्नु भएको थिएन है, एकदमै युनिक रहेछ यो चाहिँ, एकदमै राम्रो है। अब यसको ब्याक साइड कस्तो छ भनेर देखाउँछु म तपाईँलाई, यहाँनिर रहेछ। ल ब्याक साइड चाहिँ यसको भ्याकुम यहाँनिर रहेछ, अनि यो तल सफा गर्ने छ, यहाँबाट भ्याकुम छ, टायर छ है, आफै हिँड्दो रहेछ। अनि यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्समा रहेछ। अब यसको लागि चाहिँ हैसियत अलि बनाइसकेको छैन, हैसियत बनाउनु पर्छ होइन। हैसियत चाहिँ यत्तिको हैसियत चाहिँ हुनुपर्छ, यस्तो यस्तो ग्याजेटहरू राख्न सक्ने हैसियत चाहिँ बनाउनुपर्छ साथीहरू होइन। यो फ्लोरमा चाहिँ सबै बच्चाहरूको खेल्ने कुराहरू रहेछ है। अब यहाँनिर चाहिँ बच्चाहरूलाई लिएर आउनु हुँदैन कसैले नि, झुक्केर पनि फिफ्थ फ्लोरमा चाहिँ नआउनु होला। यो चाहिँ सबै बच्चाहरूको ग्याजेटहरू छ है, बच्चाहरूलाई खेलाउने कुराहरू छ। धेरै महँगो महँगो छ, तपाईँहरू महँगोमा पर्न सक्नुहुन्छ, त्यही भएर यो फ्लोरलाई चाहिँ इग्नोर गरिदिनु होला। ल अहिले मेरै छोरीले यो भिडियो हेऱ्यो भने मलाई पनि यस्तै चाहियो पापा भन्न भेट छैन होइन। ल यहाँ तपाईँहरू अगाडि हेर्नु न यो गाडीहरू। ल रियल गाडीहरू जस्तो छ है। प्राइस चाहिँ 23,000 रुपियाँ रहेछ। यसको चाहिँ प्राइस टोयोटाको रहेछ, यसको 42,000। ल 8-9 हजार रुपियाँको गाडीहरू। यो रोल रोयस पनि रहेछ है, 36,500 रुपियाँको रहेछ यो। यहाँ चाहिँ बच्चाहरू इन्जोय गर्दैछ। अब उनीहरू चाहिँ बाबाहरूलाई कतिको चुना लाउने हो होइन, र इन्जोय गर्दैछ। यहाँनिर चाहिँ भिडियो क्यामेरा रहेछ। ल यहाँ आएर बसेर मजाले खेलिदिन्छ यिनीहरू है। अब के लाग्यो भने कि अब यस्तो आनन्द छ, अब काम छैन है, यहीँ आएर मस्त खेलेर बसिदिन्छ भने जापानिजहरू। अब अचम्म छ भने। फेभरेट गेमिङ मोनिटर चाहिँ यो हो है। यो चाहिँ एकदमै बबाल लाग्छ कि, कर्भ यस्तो दामी लाग्छ है। फुल एचडीमा रहेछ, 1920 1080को रहेछ होइन। यस्तो दामी छ यो चाहिँ है, गेमिङको लागि चाहिँ एकदमै पर्फेक्ट मोनिटर हो कि यो। ल यहाँनिर चाहिँ गेमिङ मोनिटरहरू छ होइन। यसमा चाहिँ सबभन्दा बेस्ट मोनिटर चाहिँ यो हो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। अनि स्पिकरहरू अब सबैहरू, अब माउसहरू हेर्नु, माउसहरू ल तपाईँहरू माउसहरू हेर्नुहोस् न। यो चाहिँ गेमिङ माउसहरू भयो है। एउटा माइक चाहिँ चाहिएको थियो है, एकदमै राम्रो रहेछ। यो चाहिँ अर्कोचोटि स्यालेरी आउँदाखेरि चाहिँ एउटा माइक चाहिँ मैले लाने भएँ होइन यहाँबाट। माइक चाहिँ बब्बाल लाग्यो। किबोर्डहरू हेर्नुहोस्, यो यस्तो किबोर्डहरू चाहिँ तपाईँले फर्स्ट टाइम देख्दै हुनुहुन्छ होला होइन, एकदमै बेस्ट किबोर्डहरू छ। ल हेर्नुहोस् न माउसहरू, यस्तो माउस देख्नुभयो त कहिले। अनि प्ले स्टेसनहरू हेर्नु, कस्तो दामी दामी प्ले स्टेसनहरू छ है, मजा आउँछ यो प्ले स्टेसनहरू खेल्नको लागि चाहिँ, बब्बाल छ यो गाडीको प्ले स्टेसन चाहिँ। यो सब प्ले स्टेसनहरू हो, यहाँ बच्चाहरू खेल्दैछ। अहिले चाहिँ म 6th फ्लोरमा आइपुगेँ है। 6th फ्लोरमा चाहिँ तपाईँको स्पोर्ट्सको सबै मेटेरियल्सहरू रहेछ, जस्तो जुत्ताहरूदेखि लिएर तपाईँको चप्पलदेखि लिएर एभ्रिथिङ, ब्यागहरू, तपाईँहरू कतै ट्रेकिङ जाँदै हुनुहुन्छ ट्रेकिङको सामानहरू सबै यहीँ पाउँदो रहेछ है। यो सक्सहरू हेर्नुहोस्, साइड ब्यागहरू, स्यान्डो, तपाईँहरूलाई चाहिँ जिमको सामानहरू चाहिएछ भने पनि यहाँनिर पाउँदो रहेछ है त। ल हेर्नुहोस्, यहाँ चाहिँ सबै जिमको, अब यहीँ जिम गरेर बस्दैछ मान्छेहरू। ए डम्बलहरू हेर्नु, मान्छे यत्रो हड्डी, यति सानो हड्डी छ, डम्बल हानिरहेको। ल यत्रो मान्छेले के डम्बल किन्न लाग्यो होला है। यहाँ चाहिँ तपाईँहरू ट्रेकिङ जानको लागि सबै सामानहरू चाहिँ यहाँनिर पाउनुहुन्छ होइन। यो चाहिँ 6th फ्लोरमा छ। ल एकदमै ठुलो छ है। म चाहिँ अब घुमिने, यहाँ मेरो लागि केही पनि छैन, चाहिने चिजहरू केही पनि छैन। यो त हामीले अब नेपालमा ठमेलमा देखिरहेको चिज हो होइन। अब चाहिँ हामीहरू जाउँ। चस्माहरू चाहिँ यहाँ पाउँदो रहेछ है, कस्तो देखिँदो रहेछ है, यस्तो लाएर हेरौँ कस्तो फ्लेक्सिबल छ यहाँ, यस्तो फ्लेक्सिबल छ है। ल साथीहरू कस्तो देखियो कमेन्ट गर्नुहोस् है। यतिकै लगाइदिएको मात्रै हो है, तर एकदम क्लियर छ कि, यस्तो दामी देखिँदो रहेछ है। ठिक छ, प्राइस पनि त्यस्तो दामी छ, 19,000 रुपियाँको छ होइन। यहाँनिर चाहिँ गोप्रोहरू छ, यसको चाहिँ पुरै सेटिङ सहितको रहेछ, माइकको देखि लिएर हरेक कुराहरू सबै सेट गर्दैछ है। 1,13,000 रुपियाँ रहेछ। अनि गोप्रो चाहिँ यो सोल्ड आउट भइसकेको रहेछ होइन। सानो चाहिँ 32,000बाट स्टार्टिङ रहेछ, लगभग 1,13,000सम्मको रहेछ। ल यिनीहरू चाहिँ कभरहरू हो होइन, कभरहरू। अनि यहाँनिर पनि छ गोप्रोहरू, तपाईँलाई कुन चाहिँ चाहियो है। अनि यो 360 चाहिँ एकदमै मजा आउँछ चलाउनलाई होइन, 360 चाहिँ एकदमै मजा आउँछ, एकदम तातो छ त हौ। ल हेर्नुहोस् न, 360 चाहिँ एकदमै दामी आउँछ कि यसको चाहिँ है। अहिले फेरि बदिन्छ र मात्रै है। ल देख्नुभयो नि है, 360 चाहिँ, 360को मजा लिएको है त, 8K मार्छ।
हेर्नुहोस् 360। अब यो 73,000 रहेछ, बिस्तारै बिस्तारै लेख्नुपर्छ। तपाईँहरूले सपोर्ट गर्नुभयो भने अवश्य पनि लेखाउँला होइन। यो चाहिँ 360 ग्याम्बल होइन, एकदमै मजा चलाउनमा एकदमै मजा आउँछ। लाइटहरूको पनि व्यवस्था, अनि यहाँनिर बटन छ होइन, यसले तपाईँ 360 रोटेट गर्न सक्नुभयो यसरी है। एकदमै दामी चिज हो। तर यो चाहिँ स्टार्टिङ फेसकोले चाहिँ त्यति नलिग्नु होला, त्यस्तो इमर्जेन्सी चाहिँ हुँदैन है, पछि पछि चाहिँ लिग्नुपर्छ। अनि यो क्यापमा हेर्नु न, अब यो क्याप छ है, यसमा चाहिँ पुरै सेटअप नै गरिदिएको छ, एकदमै दामी सेटअप छ। फ्लोरमा चाहिँ यो बनमनी स्पेसल the life भनेछ होइन। यो चाहिँ फिसिङको सामानहरू सबै पाउँदो रहेछ यहाँभित्र। हेर्नुहोस्, हेरौँ कस्तो देखिँदो रहेछ, के के पाउँदो रहेछ हेरौँ है त एकचोटि। फिसिङ गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई यहीँनिर पाउँदो रहेछ। एउटै छतमुनि तपाईँहरूलाई सबै सेवा सुविधा भएको ठाउँ। यो चाहिँ पुरै रडहरू हो होइन, फिसिङ रडहरू। ल हेर्नुहोस् फिसिङ रडहरू अरू ठाउँमा भन्दा प्रायः चाहिँ मिलाएर है, तपाईँहरू कतै भौतारी नै पर्दो रहेछ। सिधा तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आइसकेपछि तपाईँहरूलाई जे खोज्नुहुन्छ सबै चिज यहाँनिर पाउनुहुन्छ। ल अब चाहिँ हामी लास्ट फ्लोर एट्थ फ्लोरमा छौँ। अब यो एट्थ फ्लोरमा के पाउँदो रहेछ यो चिज हेरौँ होइन। तपाईँहरू पनि ओसाकामा बस्नुहुन्छ र घुम्न आउनुभएको छैन भने प्लिज एकचोटि चाहिँ भिजिट गर्नु होला यो ठाउँमा अवश्य पनि। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। ल यो चाहिँ टोटल्ली रेस्टुरेन्ट रहेछ होइन। ल यहाँको माहौल हेर्नुहोस् रेस्टुरेन्टको। अब हामीले चाहिँ यहाँनिर केही पनि खान सकिँदैन है, एकदमै मनै पर्दैन हामीलाई चाहिँ यहाँको खानाहरू होइन। तर जापानिजहरूको लागि चाहिँ एकदमै बेस्ट। अब यो आइटमहरू के के हो थाहा नै हुँदैन है। ल साथीहरू, अहिले चाहिँ म एट्थ फ्लोरबाट भिडियोलाई इन्डिङ गर्दैछु होइन। अब भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फर्स्टदेखि र एट्थ फ्लोरसम्मको सबै कुराहरू देखाएको छु। अब यस्तै यस्तै भिडियो ओसाकामा भएको ठाउँहरू बिस्तारै बिस्तारै छुट्टीको दिनमा यसरी नै भ्लग हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई दबाउन चाहिँ नबिर्सिनु होला, किनकि मैले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँहरूमाझ आउनेछ। अनि मेरो यो च्यानलमा धेरै सब्सक्राइबर्सहरू हुनुहुन्न होइन, न्यू फेस हो, त्यही भएर प्लिज सपोर्ट गर्नु होला, सक्दो साथीभाइहरूसँग चाहिँ सेयर गरिदिनु होला। र जापानमा तपाईँहरूलाई केही कुरा जानकारी लिनु मन छ भने प्लिज कन्ट्याक्ट अस होइन, कमेन्ट गर्नु होला। म त्यहाँनिर तपाईँको मैले इन्स्टाग्राममा लिङ्क पनि हालिदिएको छु, तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ। हस् त, बाई।